आफ्नी बुहारीलाई शत्रु देख्ने बालकुमारी आज छाँगाबाट खसेझै हुन्छ, जब आफ्नो श्रीमानले त निस्केर घरबाट जाँदा नै उचित हुन्छ भनेर भन्छन्। अब बालकुमारीलाई थाहा हुनेछ आफ्नो श्रीमानले तिरस्कार गर्दा अथवा घरबाट निस्केर जा भन्दा आफूलाई कति असर पर्छ, मनमा कति चिन्ता पर्छ र दुःख पर्छ भन्ने कुरा उसले राम्रोसँग बुझ्नेछ। दर्शकवृन्द, आज सत्यको जित भएको दिन, कोही नहुनेको भगवान हुन्छन्। आज भुन्टीका लागि भुन्टीको ससुरा भगवान भएर आएका छन्। दर्शकवृन्द, भुन्टीले निकै दुःख गरिन्, निकै त्याग गरिन्। उनी स्कुल जान्थिन्। उनको पढाइ भनेको आफ्नो लागि मात्रै नभएर आफ्नो परिवारको इज्जतको लागि पनि हो। आफू पढेर इज्जतदार भयो भने, राम्रो मान्छे बन्यो भने आफ्नो घरको इज्जत बढ्छ, आफ्नो श्रीमानको इज्जत बढ्छ, आफ्नो सासू ससुरा सबैको गाउँ समाजले सम्मान गर्छन् भनेर सोचेकी थिइन्। तर त्यही कुरा बालकुमारीलाई पचेन। उनले वास्तवमा भुन्टीको विचारलाई बुझ्न सकिनन्। दर्शकवृन्द, नन्द र देवरको त कुरै नगरौँ, उनीहरू वास्तविकता नबुझेर भुन्टीलाई दोष दिइरहेका छन्। यतिसम्म कि दर्शकवृन्द, भुन्टीलाई आफ्नै श्रीमान भूपेन्द्रले समेत बुझ्न सकेनन्, सम्मान गर्न सकेनन्, उनको विचारलाई कदर गर्न सकेनन्, भुन्टीको विश्वासलाई घात गरे। दर्शकवृन्द, भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई यतिसम्म माया गर्छिन् कि भूपेन्द्रले भनेकै आधारमा उनी मर्न समेत तयार भइन्। तर दर्शकवृन्द, सत्य मानिसलाई गलत परिस्थितिबाट पनि भगवानले सही बाटो देखाउनुहुन्छ। भगवानले नवराजलाई भुन्टीलाई बचाउनका लागि पठाउनु भयो। दर्शकवृन्द, अब भने भुन्टीको चेत खुलिसकेको छ। आफूलाई माया नगर्ने, विश्वास नगर्ने मान्छेको लागि ज्यान फाल्नु पाप हो। यदि मैले ज्यान फाल्नुपर्छ भने मलाई धेरै माया गर्ने मान्छे, मेरा भगवान, मेरा बा आमाका लागि म ज्यान दिन तयार छु। तर यी धूर्तहरूका लागि र यी मलाई तिरस्कार गर्नेहरूका लागि मैले ज्यान किन फाल्ने, म किन मर्ने भनेर भुन्टी अब बलियो भइसकेकी छन्। तर दर्शकवृन्द, यता जसले भुन्टीको ज्यान बचायो र मर्नु पाप हो, मर्नुहुन्न भन्ने कुराबाट सचेत गराउने नवराजमाथि नै भूमिका र गाउँका मानिसहरूले वाद लगाएका छन्, भुन्टीमाथि शङ्का गरेका छन्। वास्तविकता नबुझेर कराउनेहरूलाई केही भन्नु छैन। वास्तविकता अर्कै हुन्छ। आफू सत्यमा छ भने कसैदेखि डराउनु पर्दैन भन्ने कुरा भुन्टीले राम्रोसँग बुझेकी छन्। दर्शकवृन्द, भुन्टी घर छोडेर माइत जानै लाग्दा सासु आमाले भुन्टीले लगाएका गहनामाथि पर्छ र उनी भुन्टीको मायाभन्दा पनि त्यो गहनाको मायाले भुन्टीलाई रोक्न खोज्छिन् अनि भन्छिन्, मैले यो गरगहना तेरा लागि होइन, आफ्नो इज्जत बचाउनका लागि तँलाई दिएका हुँ भनेर भन्दा भुन्टीले ती गरगहना सबै निकालेर त्यो सासु आमाको मुखमा फ्यालिदिन्छन्। दर्शकवृन्द, बाहिर बाहिर देखावटी गर्न खोज्ने तर भित्रबाट खोक्रो, एउटा नारीलाई सम्मान गर्न नसक्ने यस्तो घरमा बस्नुभन्दा त नबस्नु नै ठिक भन्ने लागेर भुन्टी आफ्नो माइतीतिर हिँड्दै गर्दा ससुरा बुवाले भुन्टीलाई यस्तो अवस्थामा घरमै बस्नुपर्छ भनेर उनले घरभित्र पसालेका छन्। तर एउटा नारी घरभित्र पस्दै गर्दा अर्को नारीले निस्कनु पर्ने अवस्था पनि देखा परेको छ। दर्शकवृन्द, एउटा नारीको व्यथा अर्को नारीले बुझ्नु पर्दछ, एउटा महिलाको दुःख अर्को महिलाले बुझ्न सक्नुपर्दछ। त्यो कुरा बालकुमारीले कहिले पनि बुझेनन्। आफूले बालकुमारीले भनिरहेकी छन्, तैँले पढ्ने इच्छा राख्दा घरमा यस्तो भयो भनेर। तर वास्तवमा बालकुमारीको नियत र उनको सोचले गर्दा नै यस्तो भएको हो। उनले आफ्नी बुहारीलाई कहिले पनि सम्मान गरिनन्, उनको इच्छालाई कहिले पनि कदर गरिनन्। उनले जहिले पनि घरमा दोस्रो दर्जाको रूपमा हेरिन्। बुहारी पनि छोरी हुन् भन्ने कुरा बालकुमारीले बुझ्नुपर्ने थियो। दर्शकवृन्द, बालकुमारीको आफ्नै हट, आफ्नै जिद्दी र उनको सोच नियतले गर्दा आज बालकुमारी नै त्यो घरबाट निस्किनुपर्ने अवस्था आयो। दर्शकवृन्द, अब बालकुमारी के गर्छिन् त? के उनी आफ्नो व्यवहार र आफ्नो नियतलाई परिवर्तन गर्लिन् त? के बालकुमारी अब सचेत होलिन् त? दर्शकवृन्द, यदि भुन्टीको ससुरा बुवाले सधैँ सत्यको साथ दिन्छन् भने र भुन्टीको साथ दिन्छन् भने त्यस घरमा बस्नका लागि बालकुमारीले आफूलाई परिवर्तन गर्नुपर्ने देखिन्छ। उता भूपेन्द्र पनि यदि आफ्नी भुन्टीलाई बुझ्न चाहन्छन् र उसको चाहना इच्छालाई सम्मान गर्छन्, वास्तविकता के हो भन्ने कुरा उनी बुझ्छन् भने भुन्टीलाई उनले माया गर्नेछन् र उनको मन परिवर्तन हुनेछ। दर्शकवृन्द, अवश्य पनि भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध पहिलाको जस्तै होस्, बालकुमारी र त्यस घरका अन्य सदस्यहरूको मन पनि परिवर्तन होस्। दर्शकवृन्द, यदि तपाईँ भुन्टी सिरियलको नियमित दर्शक हुनुहुन्छ र भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध राम्रो भएको र त्यस घर परिवारको इज्जत र सुख हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। आजको लागि यति नै, नमस्कार।